सयो। Welcome back to my channel, I am AG RG। म गुरुङ र दिनको सुरुवात भइसकेको छ र आज चाहिँ पेमेन्ट डे स्टाफलाई होइन, हाम्रो अरूहरूलाई होइन, किनकि अरूहरूको पैसा मैले खाएर हिँडेको छु, त्यसैले अरूहरूको पैसा तिर्दिनुपर्छ भन्ने हिजोबाट धारणा बोकेको थिएँ। तर हिजोको भ्लग के गरेर मलाई पनि थाहा छैन होइन। यहाँ चाहिँ यस्तो भइरहेको छ फेरि। What's up dog? Oh my god, किन किन मुख कोचाएर बसेको, के भयो?
क्लास जाने हो फेरि।
ए तेरिको त्यस्तो पोके आयो, पोके आइसक्यो। आ होइन उलु नि आ। ओइ सुमी पानी दे त। यस्तो छ यार, पानी छैन दाइलाई। मेरो भात तताइदे। होइन भात उता छ कि। बाइक आइसक्यो भने चाहिँ पोके आइसक्यो। उलुलो आएको थियो अरे त, कहाँ गयो त? गयो। केटा त्यतिकोमा के के हो तिम्रो खास आज? ए फेयरवेल कुन स्कुल हो? गुरुकुल 10 हो अहिले? ए मा औ यो चाहिँ के हो, कुन क्लास हो त यो? हो डेन्जर हिरो भएर बस्यो त। कतिमा रे यो? नौमा। ल यसको पो फेयरवेल गर्नु लाग्यो जस्तो दिएछ त हौ। ए तिम्रो मुख त देखेको छैन भाइ, ढुक्क भयो बस्छ हुन्छ, कपडा मात्र देखेछ। ल केटाहरूको चाहिँ यहाँ पुरा फ्लेक्सिङ भइरहेछ है। आम्बो हेर त, पफ सफ रे ए बा यस्तो छ यार, सकिन। ल केटा सुरुमा चाहिँ म ब्याङ्क जान लागेको कि, किनकि आज शुक्रबार हो। अनि हामीले फेरि चाँडै ब्याङ्क बन्द हुन्छ कि, अनि हामीले आज पनि बन्द भयो भने ल्याङ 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 हुन्छ। त्यही भएर सुरुमा ब्याङ्क जाऊँ, अनि त्यसपछि खाना साना खाम्ला नि। ओ ड्याम फोटो रे, तिमीसँग खिच्नुपर्ने भयो मैले फोटो त मुला। त्यस्तो हिरो भएर आएको छ यार। हाम्रो बिहामा जन्तीमै जाला छ। हिजो म जन्ती जाँदा नि यस्तरी भयो, गएको थिएन यार। आम्बो भनेपछि 10 क्लास पुगिसक्यो। यो पो हिरो भएर आएको छ त माका, हेर्न। ए बा के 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 भन्ने रे?
ए मसँग छ अस्ति नै।
ए अस्ति नै के र? को यो मादर छ? ए म पो हो त। वर्कसपतिर चाहिँ के भइरहेछ त? बुलेट सुलेट बनाइरहेछ त। खोइ तेरो बाइक के भयो बाबु? कट त्यो के के पो चैट हुन्छ मलाई। ल दादाको बाइक चाहिँ यता रेडी भएर बसिसकेको छ त है राइडको लागि। फेरि सेतो बिरालो आयो। ओए मलाई बाल लिन्न यिनीहरू यार। ओए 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 हेरे बल्ल माको के हो, म चाहिँ भुग्यो भनेर। फेरि कुकुर आयो फेरि एट्याक हान्न। यो चाहिँ दौडायो। ओए यिनीहरू डरायो नि, ढाड ठाडो पार्दो रहेछ। विवेक बिरालो जा समात्दै जा, फेसमा ट्याटो हानिदिएला फेरि तेरो झर गरेर डरायो त। ल केटा ब्याङ्कमा आइयो, धन्न धन्न 1 बज्न लाग्यो, 1 चाहिँ बजेको छैन, 1:30 1 बजे चाहिँ बन्द हुन्छ क्या। अब हेरौँ पैसा पाउँछ कि पाउन्न आज पनि। सो गाइस पैसा चाहिँ सबै छ्याकछुकै एकदम चाँडो निक्लेको छ र अस्ति चाहिँ भन्दा चाहिँ आज एकदम राम्रो चाहिँ सर्भिस यताउता होइन एकदमै के। आज चाहिँ 10मा 10 थियो, प्लस होइन दाइ पनि एकदम सजिलो रहेछ अहिलेको चाहिँ। हुन त अस्ति पनि यही दाइ थियो जस्तो लाग्छ, अझै निकाल्नु छ भने यता के क्युआर यताउता रिकमेन्डेसन पनि गरिरहेको थियो कि होइन। त्यही एउटा यस अस्ति चाहिँ अब चुनावको माहौलले गर्दा पनि अलिकति उस भयो रहेछ, के भन्छ ब्याङ्कमा चाहिँ अलिकति त्यस्तै त्यस्तै के, ब्याङ्कको भन्दा नि सरकारी प्रेसर, अब त्यो सरकारले नै अब लोडा लसुन यताउता भनेर प्रब्लम भयो रहेछ। अनि अहिले चाहिँ जे होस् के भन्छ अरे राम्रै उसमा भइरहेछ, के भन्छ अरे यार त्यसलाई के भन्छ यार, त्यो भन्नलाई के भन्छ, जस गुड सर्भिस रहेछ अहिले चाहिँ। अस्तिको पालि चाहिँ चुनावले गर्दा नै अब ल एन्ड अर्डरले गर्दा पैसाहरू यताउता अलिकति कडाइ भयो रहेछ, त्यो बुझौँ न होइन। त्यही एउटा पैसा चाहिँ सबै निक्लिसकेको छ। टोटल 6 लाख छ मसँग यहाँ। भर्खरै 4.5 झिकेको थियो भने 1.5 लाख चाहिँ मसँग क्यासै थियो। त्यो चाहिँ अब हाम्रो साथीलाई बुझाउनु जानुपर्छ। फेरि हाम्रो पैसा कमी छैन भन्ने को हो, पुरनलाई बुझाउनु जानुपर्छ है। साथी मलाई अगाडि अगाडि भागिरहेको छ त यार। किन हो साथी भाग्ने अगाडि अगाडि यार, त्यत्रो बोलाउँदा नि नसुन्ने यार, छ्या। कहाँ साथी यार त तेरि। लगडा यहाँ पोखरा एकदम modify bike, oh my god, Bullet.
यता छ अरू पीडित भएर बसेछ यिनीहरू यहाँ। यता फेरि ओ my God, यसको कपाल त आम्बो खिर पाल्न लाग्यो किन नि त्यस्तो। यता अर्को राइडर, यता बाबु सेन्टी बोय।
हिजोको नहाल्नु पर्ने बाबु देखेर तनाव भएछ।
ए के र?
ए हो,
प्रवचन पचेन।
बाउलाई पचेन।
ए हो, बाउलाई के भन्न चाहन्छ नि भिडियो थ्रु? सब झुटै अस्ति बोलेको।
टिकटकमा यो टिकटकमा त्यो मुजी के हो त्यो काटेर हान्नेलाई छोप्न पर्ने भयो क्या।
ए भाइ त्यसले त औडाएको रहेछ यार। ल मा त्यस्तो होइन, कसै कसैले ल लभ you दाइ भने thank you मेरो भाइ भनेर हानिदिन्छ यार। ए मैले एउटा देखेको यार, माछी यार।
तपाईँले होइन कि त्यसको आइडिया हामीले
रिप्लाई हानिदिन्छ यार।
आमाले दसैँको दिनमा फोटो हालेको, म त माथि बुढोको देखाएको मगरिङ 69 के अरे लाइक नै आएको, 100 लाइक आएको, यसो हेरेको त रन्डी गाने के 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 त्यो अस्ति मुजी फलो हान्ने कमेन्ट
फलो हान्नेछ सबलाई, फलो हानेर पुरा मेसेज
हो के भन्थ्यो?
खोइ के भन्थ्यो अस्ति मेसेज गर्थ्यो, मैले हेर्दै हेर्दैन।
मुजीहरूलाई छोड्नु पर्ने भएको अरूभन्दा नि यो ट्याक्क त्यो मुजी त्यही क्लिप काटेर हाल्नु पर्ने रे के रन्डी गानलाई।
ए केटाहरू त्यो भर्खरै यो क्लिप देखायो नि, यो पनि हाले।
हालिदिन्छ हालिदिन्छ ढुक्क हालिदिन्छ के दाइको त स्टोरी धरी हालिदिन्छ के। हिजो हामी राइड गएको स्टोरी
स्टोरीहरू पनि हालिदिन्छ।
भ्लग त ठिकै छ, बिच बिचमा कता कता अब के के हुन्छ रन्डी त्यही क्लिपमा चाहिँ सुरुबाट हालिदिने कि रन्डी गानलाई त।
ल लगडा तिमीले हेरिरहेको छ भने यो पनि हेरिरहेछ, यो चाहिँ हाल्नै पर्छ।
अझ के भन्दा हालेको से नो टु ग्याम्बलिङ यहाँ रे रन्डी गानलाई।
पत्रुले के भन्यो त टिकटकमा बोल्ने, ए टिकटकमा भिडियो हालिदिने केटाहरूलाई भनेर हाले।
हाले हाल मुजी यहाँ बाउले कराएर औडा भइसक्यो।
पगडा यता चाहिँ हाम्रो बाबु चाहिँ पुरै गर्लफ्रेन्डसँग बोलिरहेको बसिरहेछ। खै यसको प्याक गर्दैन? ए ओ my God, काम गर्दै रहेछ यहाँ। ओ यसको प्याक गर्दैन, ल्याएन यो भर्खर साथीले उस प्लास्टिक। ल आइकनको वीरगति, यत्रो अर्डर आउँदा पनि हामीले राम्रो झोला दिन सकेन, त्यसको लागि सरी है। सर्टेज भइदियो कि केटा हो यार, होइन त नि। ठुल्ठुलो झोला अस्ति नै दुईवटा तिनवटा उसमै हालिदियौँ, अहिले प्याकिङ झोला नभएर यस्तोमा हाल्नु परेछ। सरी केटा हो, त्यसको लागि चाहिँ एकदमै। प्लस अहिले केटाहरूले स्टिकर पनि पाइरहेको छैन धेरै जस्तोले, किनकि स्टिकर नै सबै सक्यो। म आज बनाउन दिन्छु होइन, अनि त्यो पछि स्टिकर फेरि सबैजनाले पाउँछ यार, त्यसको लागि एकदमै सरी यार केटा हो यार है। अब के गर्ने, अब के भन्छ रे भाइ त्यसलाई?
अहिले हल्का बिजी सर्टेज,
पैसाको कमी त होइन, टाइमको कमीले गर्दा लास्टै। अनि आज खुसीको खबर छ केटा हो, ढुक्क भयो हुन्छ, आज मम्मी आउँदैछ, गाडीमा आउँदैछ। के छ भाइ, how are you? All good त होइन होला।
सब ठिक छ।
ए ओ हो र, ओए अलि अलि गुड भइदिएछ। कति? ए ए यो चाहिँ हाम्रो, ए म त अलिअलि भनेको त अलिअलि क्यास आएको छ भनेर हेरेको केटा। ल ठिक छ केटा, अम्बो ठिक छ, कहिलेकाहीँ हुन्छ। ल मा बिरालो यो लास्टै फ्रेन्डली रहेछ। यता खिच त भाइ, मा कडक्स म समात्छु।
साह्रै टोक्यो अरे नि।
यो केटा लास्ट फ्रेन्डली रहेछ यार, भन्नाले अरू त भाग्छ नि त बिरालो, तर मुजी कोपार आइ मात्र चोट आइ।
यसले चल्न मन लाग्यो कि।
कोतार्छ यार।
झार्दिन झार्दिन यसलाई चल्न मन लागिरह यहाँ।
तर कसको घरको हो यो बिरालो? तर यहीँ छ है, यतै कसको हो?
खै। तर पालुवा त पालुवै हो है।
रहेछ क्या। आइ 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 मासु टोक्छ।
तर फेरि त्यो
ट्रबल र योनाको बिचमा हालिदिन्छ नि।
तर फेरि त्यो बेसरी नि नटोक्ने के है।
कहाँ भाइ कोपिरहेको छ, कस्तो बेसर नतोर्ने कोतार्दै मलाई। तर बिरालो ठिक लाग्दैन यार केटा हो मलाई यार। ओइ खेल्दै रहेछ अझै। माको रस। त्यो दाइ त्यसो ल मुला हो के, हो के ढुक्क मिल्छ ल, पत्याएनस् ल चढ ल ल सुन। ओए ओए सुजित ओए
यहाँ चढ्ने
हो के?
यसरी बस्ने
अँ हो के?
कसम हो।
ल बुद्ध दाइलाई सोध्नु नपत्ता कहाँ गयो बुद्ध दाइ?
यहाँ हो तल हो ए होइन रे
होइन त्यहाँ हो। हो के? लमा
म त नमुना देखिरहेको होला यार।
कस्तो नमुना भाइ, के हुन्न ढुक्क। कम्फर्टेबल भयो कि भएन भन्नु त?
बसेको छैन, बस्दिउँ।
अँ
कम्फर्टेबल त ल केटा कहाँ जाने हो?
लेक साइड।
लेक साइड गएपछि भेटौँला।
होइन पेट्रोल पम्प।
ए पेट्रोल पम्प,
पेट्रोल पम्प हाल्नु हो।
अँ
ढुक्क हो के भाइ?
मान्छेले पनि डरेर
ल भाइ कस्तो मान्छेले के बात हो भनेको। ढुक्क बस्नु जस्तो हातले
कपिलले मार्ला नि।
ल किन मार्ने हो मुला, दुईटा सिट बस्नु मिल्छ यहाँ।
ल ल केटा पेट्रोल पम्प गएपछि भेटौँला। अहिले चाहिँ हामी यहाँ पर्स्याङको हाइवे आएको। मलाई चाहिँ लास्ट बिल्ला फिल भइरहेको कि मान्छेले डर हेरिरहेको त्यो दाइले।
तर यो बाइक यो स्कुटरले होइन माइलेज हरिप दिँदो रहेछ यार भाइ यार, कसम।
हो
मैले यो अस्ति चलाएको थिएँ एकचोटि नै हालेँ होइन, अहिले पनि रित्तो चाहिँ भएको छैन होइन, तर हाल्नु त पऱ्यो के।
ए अगाडिको पेट्रोल पम्पमा हाल्ने होला नि कालिका।
कालिकामा
यहाँ रियाक्सन खिच्नु पऱ्यो मान्छेहरूको।
बाइक चाहिँ अहिले चाहिँ मक्खन पावर पनि हरिप दिएछ क्या, बल्ल पानीले सब बनायो। अझै ढुक्क
रियाक्सन हेर रियाक्सन। ए पछाडिबाट ठोक्यो भने नि म उठ्छ होला म त।
पछाडिबाट ढुक्क हो क्या भाइ यार।
यत्रो भिड छ यार त। बाइक यस्तो भन्ने मान्छेले सोधेन।
अँ बाइक यस्तै त हो कस्तो।
बस्ने नै यस्तै हो भन्थ्यो।
यहीँ बस्नु माथि।
यत्तिकै बस्ने।
अँ झर्नु नि पर्दैन पेट्रोल हाल्दाखेरि।
ए किन किन कहाँ हो र?
अँ यहाँ सिट मुनि हो कि ट्याङ्की हो के?
पेट्रोल हालेपछि भेटौँला। यस्तो अहिले हालत राजा जस्तो फिल भयो मलाई। तेल हाल्ने चाहिँ यस्तो रहेछ सिस्टम।
सिस्टम अनि भएन त छ क्या तेल, त्यो नै हालौँ भनेर हो क्या।
तेल त रहेछ कि
होइन पैसा कमी छ र
छ नि, छ पैसा छ छ।
तैँले भन्न छ कि छैन पैसा कमी? अनि दाइ दमै छ नि।
सामान नि राख्न मिल्ने बस्न नि मिल्ने खतरा।
के हाम्रो यहाँ पेट्रोल हाल्ने काम भइरहेछ।
लाइभ हो कि के हो?
हजुर दाइ कहाँ लाइभ बस्ने दाइ यसो
लाइभ हो? भ्लग भ्लग हो हजुर।
कहिले काहीँ
मेमोरी मेमोरीको
घरेलु बोला
युट्युबमा हाल्ने कि
यो भरे यत्तिकै।
बेलुका सुत्ने बेला हेरेर सुत्ने अनि आजको दिन कस्तो भएछ भनेर।
आज कति रुपियाँ मासे भनेर।
कतिको गयो?
4 लिटर भयो।
650 60 ले गयो क्या, 70 जान्छ क्या, 80 नै गयो।
80मा आउँदैन दाइलाई। अँ भयो
भयो भयो 700को गयो खाइदियो त यार।
4.5 लिटर हालिदिएँ 700 रुपियाँको पेट्रोल।
तर कति जाने रहेछ भनेपछि?
होइन दाइ यहाँ पैसा
भनेपछि त कति हजारको जाने रहेछ कि के हो?
होइन 5.5 लिटर हो कि 5 लिटर अट्छ क्या, अलिकति पेट्रोल सुरुमै थियो नि त, त्यही भएर। धन्यवाद। ल अब चाहिँ हामी डाइरेक्ट
ल केटा लेक साइड गएपछि पुरन दाइ कहाँ जाने हो?
अँ
गर्दैन रे दाइ,
बस्ने ठाउँ त्यही हो त दाइ।
बस्ती ठाउँै यही अरे के। ए नमुना त के नमुना सोचिरह यार। माथिबाट चाहिँ भ्यू यस्तो दामी आउने के, मजा। यहाँ जिरोमा कप्पी हुन्छ के रे, लट्ठीले हाल्ने यार, लट्ठीले।
लामो बाइक के सब लिगल छ मुला, दुई सिट होइन त नि बाइक, दुईजना बस्नु पाउँछ।
पायो पायो। जिरो आइपुग्यो हामी चाहिँ अहिले होइन, ट्याक्क पारामा। र हामी चाहिँ हल्लनचोक आइपुग्यो ट्याक्क पारामा। ओए कप्पी छ यार।
अँ भाइ
ढुक्क मामाले हेरेर हाम्रो पुरन दाइ त्यहाँ यहाँ राख्ने यहाँ।
दम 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 कसरी झर्ने हो?
ए भाइ ढुक्क हो मा।
हजुर झर्नु पहिला अनि म झर्छु ल। ओए माथि नै हालिदिरह यार। ओ पुरन दाइ।
ल केटा हामी चाहिँ यहाँ पैसा दिन आएको कि साथी, पैसा पैसा।
स्पिकर बोकाउन अब किनिदिनु पर्यो आज त, अनि अब न डिपोजिट गर्न हो।
कहाँ म बोकेर हिँड्छु त अनि सक्यो मलाई।
क्यासले गर्दा अब भोलि पर्सिसम्म यत्तिकै सकिन्छ यार।
ल साथी 1 2।
यहाँ त एक छैन होला यार, सानो आयो केटाहरू, कसम सानो आयो।
ए साथी यार माको गन यार, मलाई भरे के उस भन्छ यार, मैले केही गरेको छैन यार। 3
होइन कि किन निकालिदिएको त, ननिकाली राखेको नि हुँदैन।
चार।
दसैँ दिनै पर्छ होइन।
होइन अब शनिबार शुक्रबार शनिबार छ नि त,
ल भयो 6 लाख सक्यो।
फेरि जे भने नि क्यास, घरमा नि त्यस्तै भएको कि क्यास,
अनि हाम्रो पैसा कमी छैन है केटा, पुरनसँग पुरनलाई लुट्न आउनुपर्छ महाकाड।
त्यही भएर मैले लिन खोजेको थिइनँ रे आज।
गिभ अवे आउँछ रे त आइफोन 17 प्रो म्याक्स।
होइन क्या फोन पे यो के गरेको र?
अब
यो त घरै राखेको पैसा हो कि यो त घरै थियो क्या।
ए गरेर 1 लाख हो, 1 लाख हो।
कहाँ 1 लाख हुने साथी, कहाँ थियो 50,000 हो यो।
त्यही त नि यहाँ छैन नि त भनेको, वेटमा थाहा हुन्छ त साथी यार।
ए
What is this यार, फेरि सुरुमा लिएको होला कुन फेरि हुन्छ
त्यो थाहा छैन साथी, गहना मागेको तिमी महाकाड।
भन्छु म। ल केटाहरू भने
के अरे सुन्नु न,
भनौँ न,
एन्ड्रोइड छ तपाईँसँग?
आइफोन मात्रै हो।
होइन होइन, एन्ड्रोइड सेकेन्ड छ
त्यही त नि आइफोन मात्रै हो क्या हाम्रो।
आइफोन।
ओए केटा एप्पल मात्र रे के आम्बो।
यो यसको के गर्न मिल्दैन होइन, वेट गर्नु पऱ्यो अनि खोल्नुपर्छ।
गणेशी भेटौँ न अब।
यहाँ पैसा पाएको त भोलि राइड जान्न भने यार। यो त सरासर सरा
यो चाहिँ के को पैसा जस्तो लाग्यो होला केटाहरू, यो चाहिँ आइकनको मलाई यसो हिस्सा दिएको है साथीले आइकनको।
आइफोनको, ए आइकनको। ए बरु तिम्रो स्टिकर ल्याऊ त, मेरो उस स्कुटरमा टाल्छु। आउटडोरको पनि छ होइन साथी, त्यो त गर्नु पर्दैन यार। मैले दुई तिनचोटि गनेको कसम, कसम यार, दुई तिनचोटि गनेको यार। त्यो घरमा भएको त म दुई तिनचोटि गन्छु मलाई। बरु यो ब्याङ्कको पैसा गर्नु पर्ला होइन तिमीलाई होइन, तर त्यो पैसा त गर्नु पर्दैन कसम। नपुगेको अरे क्या ठ्याक्क त्यहीमा।
सही हुन्छ
होइन गन्थेँ गन्थिनँ, तिमीले भन्यो नि त अघि, त्यही भएर हो।
छैन होइन, गर्नु त पर्छ साथी। मैले चाहिँ गनेन ब्याङ्कमा तर कसम, गर्नु त पर्छ।
ठिक छ,
ठिक छ नि होइन, सक्यो है केटा।
यहाँ 50 यहाँ 50 होइन, 1 2 3 4 5 6।
आमा हेर त केटा, पैसा धेरै गर्ने बानी भएर यार यस्तो फास्ट छ क्या मलाई। त्यो मेसिनलाई जितिदिन्छ यार कसम त, ह्युमन मेसिन भनेर पुरानलाई राख्नुपर्छ यार।
Guinness Book of the World Record नाम हुन्छ अनि
त्यो उस जसरी गर्नु न, त्यो विदेश आइरहेछ घर।
गर्दै कि
होइन यसरी त अझै मलाई ढिलो हुन्छ, मैले यो गरेँ भने चाहिँ फास्ट हुन्छ कि साथी, यो वाला चाहिँ फास्ट लाग्छ कि।
ल मा ल ल ल ल ल ल
यस्तो गर्नुहुन्न अरे के, यसो गरेको चाहिँ आफूतिर आएको अरे पैसा, त्यही भएर यो चाहिँ दाइले भनेको होइन, त्यही यस्तो गर्छ, नत्र मैले पहिला यस्तो गर्थेँ, यस्तो यो गरेको चाहिँ उता गएको अरे के।
मतिर फर्काएर गर नि त। ल ल ल ल आम्बो हेर न।
उस छ नि त फेरि पुरानो पुरानो छ नि त नोट।
ए बिग्रियो बिग्रियो बिग्रियो।
ए भयो भयो ल, ए त्यो सक्यो ल।
ल गरिन झ्यालाइसक्यो
ए यो होइन, यो भित्र त के हो मासला, रातो रातो देखेको थिएँ यार। ए
दक्षिणा लागेपछि
अँ रातो रातो रहेछ।
यार, तिमीले यार डिपोजिट गर्न जानु बनायो यार साथी यार,
नक्कली होला फेरि।
ए जाउनु त साथी यार, अनि डिपोजिट गरे पो
यस्तो छ यार। अनि फेरि मलाई हिजो ल्याइदिनु पर्छ फेरि ल्याउने
हिजो त। अनि माका साथी होइन, म र ऊ आवेशै थियो नपत्ता, आवेशलाई सोध होइन।
कि
4 बजिसकेको थियो कि, अनि बन्द हुन्छ खुल्ला हुन्छ बन्द हुन्छ खुल्ला हुन्छ नि, गएन झ्याउलाएर।
दिनभरि लाग्यो
अनि
कि अब शनिबारै ल्याइदिनु, के अरे सन्डे ल्याइदिनु हुन्थ्यो नि।
छोडिदियो भयो, छोडिदियो छोडिदियो।
राख काम गर्छ मैले डिपोजिटै छैन,
मलाई किन चाहिने यो पैसा भनेको, बरु स्टिकर देऊ त आउटडोर र ग्याजेटको, उयो उसमा टालौँ क्या।
पैसा कम छ।
बक्समा
अँ बक्समा टालिदिउँ।
ठुलो होला है अहिले त,
त्यो एउटा तिम्रो खोइ त ग्याजेट प्लसको।
हाल्छ बरु दिन्न है म फेरि। ग्याजेटको सक्यो होला यार,
दुइटा दिनु, दुइटा कि एउटै हाल्ने
ल म चाहिँ स्टिकर बनाउन पनि जानु थियो यार साँच्चै त।
मेरो सक्यो
खै ग्याजेट प्लस?
सक्यो त यार साथी यार।
तिमी त औडा रहेछ यार। खै यही उकालेर भयो मैले त। यहाँ किन चाहियो ग्याजेट प्लस? यस्तो घिनलाग्दो स्टिकर किन टालेको साथी यार? ए पायो, ए मादर कुल्ली।
न त
ल यता के छ अब? ल केटा हाम्रो साथीको यो पोखरा आउटडोर पनि छ च्याक्क लाएर।
बिचमा हालिदिनु।
अलि तलै राखौँ है यसलाई है।
अँ
ह्याप्पी आइकन चाहिँ हाउस अर्डर तान्नु पर्ला कि है, छ कि क्या यार।
ठुलो वाला
है यार, झोला पनि के गरौँको भएको थियो, अहिले त झोला नि हल्का भयो यार। ए हाम्रो यो भाइको पनि छ नि यहाँ, हो हेलमोन्ड भन्ने यार, अस्ति नै दिएको थिएँ यार, यही दिनको लागि रहेछ होइन।
सही देखिएको यार।
अनि यहाँ चाहिँ हाउस अर्डरको लागि ठाउँ छ र
छैन हाउस अर्डर
सकेछ कि स्टिकरै, आफ्नै स्टिकर छैन झन् यार, अर्काको तान्दा तान्दा जुनी जाने भयो यार।
यो अस्ति नै हामी नौडार गएको थियो त मासु खान, त्यति बेला नि होइन लगो, पड्किँदै गएको थियो त त्यति बेला त।
त्यतिखेर अलिक ढुस थियो के,
ए
आज बवाल भयो नि। हाम्रो भाइ चाहिँ यहाँ अब यसरी बस्ने रे, अनि हाम्रो यहाँको काम चाहिँ भएन त नि।
भयो, क्लियर भयो,
ऋण ऋण सबैभन्दा ठुलो।
पाप
अनि तेरो ऋण छ कि छैन? सानो
सानो त छैन ऋण त, त्यही एउटालाई दिन आएको सुजितलाई, त्यति हो।
चिकन ल खिच्न त ऋण छैन, त्यति हो न त ऋण फ्री हो।
छैन अँ ऋण फ्री हो।
ल यता खिच त अन्त। तगडा अब भाइ त्यसो बस्छ के अरे दादा चाहिँ।
बिल्लै भयो कि, बिल्लै भयो कि, बिल्ला लाग्यो भन्नाले यो लेक कटेसी चाहिँ बस्छु म माथि नै।
बिल्ला कस्तो बिल्ला हो
अरे यहाँ त अलि एउटा भयो कि कता।
अब चाहिँ हामी उता जान्छौँ कि एकदम साथीको नयाँ बिजनेस गर्नु ला।
अँ
केटाहरूलाई
अमा यहाँ त ढाड घोप्ने रहेछ कि।
ए फिल हो भाइ, घोप्दैन हो तँलाई एकछिन त्यस्तो फिल भयो, अलिकति पछाडि जान
अँ ल भयो,
के खान्छु है। भयो मा दुब्लोसँग चाहिँ चिल हुँदो रहेछ।
अँ भयो। दुब्लो होइन 60 केजी हो।
60 केजी हेल्दी बोयसँग।
अँ एकदम फिट बोय।
कहाँ गयो साथी यार,
लगडा उता गएपछि भेटौँला यार। त्यो उता होइन रे, कता हो खै? ए म त पेल्ले छ्या खै आवेश दाइ, आवेश त त्यही हो।
कहाँ गयो त यार? कुनै बिजनेसम्यान निक्ल्यो है फाइनल्ली। आम्बो कहाँ हो भनेको, हिँड्दै जाने हो? त्यहीँ हो? ए यहीँ हो?
यहीँ रे।
ल मा ल ठाउँ त यहीँ रहेछ है। यहाँ चाहिँ हाम्रो साथीको नयाँ व्यापार हुन लाग्छ, नयाँ बिजनेस होइन, नयाँ पोखरा आउटडोरको नयाँ लोकेसन, वे टु स्पा होइन।
यहाँ चाहिँ अब काम गर्दा गर्दा थाक्यो भने त्यहाँनिर स्पा जाने।
ए यहीँ हो? ल साथी लास्टै सानो छ त यार, यो त बवाल सानो छ त यार।
तिमीलाई सानै मनपर्छ होला नि।
सानो त मनपर्छ कि यो त नेक्स्ट लेभल सानो छ यार।
स्टिकको
किन साथी सानो मान्छे भएर सानै।
होइन, साथीलाई सानो मनपर्छ।
लगेर यस पोखरा आउटडोर चाहिँ चाँडै यहाँ बन्न गइरहेको छ होइन।
सानो काम गर्ने भोलि पर्सिबाट आउने हो, काम पर्सिबाट।
यसमा चाहिँ अब पर्सिबाट कलर चाहिँ ए यो त हालिसकेको।
यो यहाँ चाहिँ हाल्यो, यहाँ त
यो के अरे थ्रेडिङ ब्लेड चाहिँ भोलि निकाल्नु पर्ला है।
कुन चाहिँ
त्यही हो।
कलर त कलर नै हालिदियो होला नि साथी। यो छ है हाम्रो साथीको उसो डिजाइन चाहिँ।
डिजाइन रेडी भइसक्यो।
काउन्टर चाहिँ उता सिधा हुन्छ। अनि
काउन्टर यो चाहिँ यो भित्तामा
राम्रो
छैन, सिम्पल हो, गरिबले अब गर्न सक्ने होइन यति।
छ।
साथी यो बियर पनि लेख्ने हो अनि कपिराइट लाग्ला नि फेरि आम्बो।
होइन होइन, यो मतलब कन्सेप्ट लेखेको, कन्सेप्ट लेखेको अस्ति यत्तिकै अगाडि चाहिँ
त्यहाँ चाहिँ आउटडोर लेखेको हुन्छ। राम्रो देख्छ।
कन्सेप्ट मात्रै।
अनि ठिक छ, तर यत्तिको सानो चिटिक्कको।
यो चाहिँ एज अ स्टोर भन्दा स्टुडियो टाइपको कि खासै त्यस्तो ह्याङ्गिङ उठेन नि त। अब आइकनले जस्तो अब ब्रान्ड गर्न नसक्ने।
अनि उस चाहिँ कहाँ राख्ने त अनि स्टक सामान चाहिँ?
स्टक सामान माथि नै छ, कुमार दाईको त्यहाँनिर छ।
ए माथि माथि नि लिएको
होइन, माथि नै नमिल्यो, माथि छ स्पेस छ स्टक राख्नु, नत्र कुमार दाईको त्यहीँ राख्न नि मिल्यो, तर बाटो अलिक अप्ठ्यारो छ।
मिलेपछि। नत्र
यहाँ त हुन्न।
लगेर यहाँ चाहिँ बनाउने र अहिले सानो देखे पनि भोलि बनिसकेपछि चाहिँ ठुलै हुन्छ, किनकि हामी पछि पनि कता सानो देखेको थिएँ। यो ठिकै छ अहिले चाहिँ, तर चेन्जिङ रुम त अलि सानै हुन्छ होला साथी यार।
तर माथि आइकन
अनि झ्यालमा चाहिँ के राख्ने हो त त्यहाँ?
या पुरै बाटिन्छ कि पुरै प्लाइ हालेर अनि त्यो माथि फोर माइकल जस्तो
ए
झ्याल अलि लोडो रहेछ यार। झ्याललाई पनि छेकिने होइन, गर्मीमा त फक होला नि।
पुरै जान्छ हामीले होला नि।
ए।
एसी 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 आउँछ कि आउनु त एसी नै।
स्प्रे होइन, स्प्रे कुलर, कुलर एसी सकिँदैन त।
कुलर हो।
तिमीसँगको पैसा कमी छैन होइन, हामी त गरिब गरिब।
ल ठिक छ केटा, सानो चिटिक्कको बनाउनु लाएर रहेछ क्यारे होइन। ए छेउको लोडा लसुन चाहिँ हालिसक्यो। बाहिरपट्टि चाहिँ उस चाहिँ बाहिरको ग्लास चाहिँ के गर्नु त्यो ग्लासलाई?
यो ग्लास हालेको कि मैले
ए हालेको तिमीले? ए तर अलि भएन यार क्लास यार।
माथि गरेको।
यहाँनिर नि बोर्ड आउने भयो। कस्तो यो विदाउट
अँ अँ
माथि नि बोर्ड आउँछ, यसलाई लामो अनि बाहिर फ्रन्टमा नि आउनु पर्छ।
हो, त्यहाँनिर एउटा उस हाल्नु पऱ्यो साथी, अनि यहाँ डल्लो बनाएर के पोखरा आउटडोर
यहाँ हाल्ने कि बाहिर, बाहिरको लागि भने या चाहिँ यहाँनिर झार्छु कि यहाँबाट
एउटा क्यामेरा पनि हाल्छ क्या साथीले, फेरि आमा, चोरी गर्न आउँछ भनेर।
क्यामेरा हाम्रो होइन,
ए हो, तपाईँको चाहिँ के हो दिदी? ए स्पा। ए मसाज नै हुन्छ?
डबल बिजनेस।
ए हो, मलाई थाहा थिएन यार। स्पा भनेको त अर्कै हो जस्तो लाग्थ्यो त भन्नाले त्यो उस होइन, त्यो तातो पानी, तातो त्यो तातोमा यति त सोना हो यार।
साउना
सौना स्पा, स्पा ए स्पा भनेको मसाज हो।
मसाज यो के हो यो त्यस्तै
ए उस गर्छ कि गर्दैन तपाईँको? अब कपिङ हुन्छ नि, क्याप क्याप क्याप। मलाई एकचोटि ट्राई गर्नु मन लाग्थ्यो कि त्यो चाहिँ।
पोखरा अर्डरमा सपिङ गर्दा गर्दा थाक्यो भने साइडतिर मसाज
ए गाह्रो। ल ठिक छ केटा, यही नै रहेछ होइन यस पोखरा आउटडोर चाहिँ। अब कति उसमा बन्ला साथी टाइम फ्रेम?
15 दिन 2 विक्समा पुरै
2 विक्सभित्र, नेपाली टाइम 3 हप्ता लिउँ होइन, 3 हप्ताभित्र चाहिँ हाम्रो पोखरा आउटडोर चाहिँ यहाँ खोल्दैछ, आउनु होला।
त्यही कलर पहिला भित्र सकाएर लाउने भन्छ नि।
तर हामी अपडेट दिइरहेको छौँ केटा, कहिलेबाट खोल्छौँ। अनि पोखरा आउटडोरमा चाहिँ के पाइन्छ भने एकदम सस्तोमा पाइन्छ है, केटिएम सिटी भन्दा पनि सस्तो।
होइन होला, जस आइकन भन्दा सस्तो, आइकन भन्दा राम्रो क्वालिटी र better price,
अँ आइकन भन्दा ओ for better price हो, राम्रो छ होइन त नि, त्यही हो केटा हो।
त्यो चाहिँ हो।
के भयो?
हो कि होइन भन्नु?
हो यसमा तिमीहरू मुजीलाई त सस्तोमा दिन्छ माछा। अनि
पोखरा आउटलेटले योभन्दा सस्तोमा दिन्छ मलाई,
पोखरा आउटडोरमा आएका
फ्रीमा पनि दिउँला।
हेर न केटा, केटिएम सिटीको स्पेलिङै रङ छ के।
सिटी होइन नि त, सिटिवाई हो नि त साथी।
मान्छे
सिटी मान्छेले चाहिँ सिटी भन्ने हो, हाम्रो चाहिँ सिटिवाई हो है खास।
ए केटिएम सिटिवाई
हेर न
अँ त है,
मान्छेले
केटिएम सिटी। ल ठिक छ, त्यो कुरा छोडिदिउँ केटा, अब चल्दिउँ होइन भाइ।
दमदम पानी पर्नु।
कहाँ जाने हो? खदान जाने होइन?
भरे आउँछ साथी। अँ आज मम्मी आउँदैछ होइन, मम्मी आउँछ, मम्मी आउँदैछ।
ए स्पोमा त्यसो भए आज त बिहान खाना खायो, भोलि जानु पर्यो।
नो भर्खरै एउटा नयाँ कुरा थाहा पाएँ यार होइन।
म त सुदीप
सुन किन्दाखेरि चाहिँ अब 3 लाख पऱ्यो भने सुन बेच्दाखेरि चाहिँ 25,000 जस्तो घाटो लाग्दो रहेछ। जस्तै हेर न केटा,
खरिद भनेको चाहिँ उनीहरूले नेपाल सरकारको त्यो गभर्मेन्टको ब्याङ्कसँग खरिद गर्दा चाहिँ त्यो रेटमा हो कि
ए हामीले बेच्दाखेरि चाहिँ
ए त्यतिकै भाउ आउँछ होला नि हामीले बेच्दा नि।
हामीले बेच्दा त्यो त त्यहीमा पायो नि।
ए हो, ए बुझिनँ यार त्यो।
3,000 3 लाख भनेको पसलेले पाउने रेट चाहिँ त्यो भयो, खरिद चाहिँ त्यो भयो, अनि हामीले बेच्ने चाहिँ त्यो माथिको प्राइस।
हल्का जर्सी साइडमा
ए ल केटा, त्यो मैले बुझिनँ के भन्नु थियो है, तर यस्तो रहेछ त्यो आफै पढौँ।
त्यस्तै हो, होलसेलरबाट रिटेलर बेचे जस्तो के।
बिक्री प्रति 1 तोला रे, खरिद प्रति 1 तोला रे भनेपछि ए होइन यार, 25,000 भनेपछि लगभग 15,000 जस्तो डिफ्रेन्स पर्ने जाँदो रहेछ एक तोलामा।
ट्याक्सतिर जस्तै भयो त हामीले।
अझै एक्स्ट्रा 1% लाग्छ त। टिडिएस अहिले फेरि एक्स्ट्रा 1% लाग्छ नि, थाहा होला नि।
ल केटा केही थाहा भएन यार, यो कुरा मैले बुझ्दा पनि बुझेन यार, बुझ्न पनि चाहन्न म, मेरो सुन बेच्दा पनि बेच्दिनँ यार अहिलेलाई। कसले ल्याइदिएको यो गिफ्ट? कहाँबाट ल्याएको?
हामी ए साथीसँग।
अँ आम्बो, यस्तो यस्तो चिज ल्याइदिएछ त यार। के हो यो? भेटाएको त होइन नि मुला?
500 रुपियाँ दिउँ है त्यो औँठी दिएकोमा भाइलाई है।
अँ के हो यो?
500 रुपियाँ त्यही मैले लिएर आएको अस्ति नै।
मा फुल अफ फन लेखेछ त भोसडी।
पसल आएर खाएको आइसियो चल्छ।
ए मा नक्कली पैसा पो भोसडी। Thank you भाइ यार, पछि मिठाई दिन्छु तँलाई म। अँ के रे
Children Bank of India.
चुतिया बनाउँछ है मा, ठुलो भएपछि बोधी हान्नुपर्छ यसलाई है, थोपडा याद गर यसलाई। उ त्यही हो मा काँडो हेप्छ मलाई भाइहरूलाई। Thank you भाइ यार।
ल भाइ अझै पैसा चाहिएन भन है मलाई है।
यस्तो प्याकिङ भइसकेको छ। अनि हिजो पिस्मो भनेको त मेरो खानेकुरा थियो क्या त, खाइदियो अरे यिनीहरूले यार। माकाडो खानेकुरा हिजोको के खाइदियो तता न माको डक्स खाने अब तता तता माको म खान्छु माको डक्स। ल केटा हिजो खानेकुरा अझै पनि रहेछ है। अनि केटा हो पिस मोको खानेकुरा हिजोको। आम्बो खुसीको खबर सुनेको थिएँ त दाइ।
के?
कस्तो के हो मा त्यो कुरा चाहिँ हामी बिहान त क्यामेरा गरौँला होइन दाइ, यहाँ हामी गर्नु हुँदैन।
ओके दाजु भाइ
यस खुसी छ नि?
अब दाइ भाइको
खुसी छ कि छैन त्यति हो कुरा। कि व्यापारै व्यापारमा सकिरहेको छ केटा हो यार। कहिले के बनाउनु गयो, कहिले के बनाउनु गयो। त्यही बाटो स्टिकर नि छाप्न दिनुपर्छ। हुन त बन्द भइसक्यो होला है, तर बन्न चाहिँ आज बन्दैन क्या फेरि। गाह्रो मा कसम प्रिन्टमा मेरो ढाँटे होइन अहिलेसम्म 4 लाख त सक्यो होला भाइ यार। 3 लाख त 100% सक्यो। मलाई जहाँसम्म लाग्छ 4 लाखतिर नाच्दैछ केटा। गाह्रो छ यार पैसा कमाउन यार। पैसा इन्भेस्ट गर्नुपर्छ फाल्नुभन्दा पनि, होइन भाइ? अगडा त्यतिकोमा सोचिन भाइ आएको छ यहाँ पिँढी भएर। के भयो अरे भाइ भन्दै त साथीलाई दिनु हुँदो रहेछ कि नरहेछ त बाइक?
साथीले बाइक ल्याएर मुजी दाइ एक हप्तासम्म मागेको मसँग छमा गाउँ लिएर जान्छु दाइ दाइ भन्दै माग्यो लास्टमा।
ए अँ एक हप्तासम्म आएर माया लाएर एक दिन दिएको यस्तो गरेर ल्याइदियो।
बुझेन दाइ मैले नि
तँलाई बेच्दाखेरि भन्थेँ त मैले के भन्थेँ
यस्तै हो, अब त छुन पनि दिन्न
लगडा त्यही भएर साथीलाई बाइक दिनुहुन्न है। लगडा मिठो वर्कसपमा आज राम्रै व्यापार भयो है। भर्खर पनि त्यहीँ बसेको थिएँ, पैसा पनि धेरै गयो नि त केटा जानलाई चाहिँ होइन, तर त्यो बाल भएन केटा। अनि आज हामी धेरै पछि हाम्रो भाइकोमा जाँदैछौँ, विश्वास भाइकोमा जुत्ता किन्नलाई। जाऊँ जुत्ता किन्न। अब दादा जुत्ता किन्छ, खाली खुट्टा भयो दादा। अँ
के अरे बुढो?
जुत्ता किन्न जानु पऱ्यो क्या यहाँ भाइकोमा।
ए एयर म्याक्स
अँ हेर जाऊँ तर म आइज। ए चप्पल लाउनेहरूसँग नहिँड्ने हामी अबदेखि।
जुत्ता लाउनेहरू
ए जुत्ता लाउने ल केटा, जुत्ता किन्न जाँदैछौँ है। साइजै हुन्न कि अरूभन्दा नि, मेरो त्यही हो 43 नै लाउँछु।
42.5 होइन?
ल आज मन पऱ्यो भने दुईवटा जुत्ता हान्ने विचारमा आएको म खास होइन। मलाई एउटा चाहिँ मन परेछ है, अरू चाहिँ मैले हेरेको छैन होइन। कहाँ गयो कहाँ गयो जुत्ता चाहिँ कहाँ भाइ म आएको। एउटा चाहिँ मन परिरहेको थियो कि, तर मलाई दुईवटा किन्न मन लाग्छ होइन। एउटा इयर म्याक्स के, इयर म्याक्स कहाँ गयो त्यो रातो सेतो? ल अब म अहिले छैन साइज भन्छ अरे। अँ कहाँ गयो? अँ 42.5 हो। ओए मादरचोद खै भाइ एउटा प्लास्टिकले त कोचारेर नापौँ।
बेबी ल्याउ त ठुलो
यो त होइन होला यार भाइ यार, यो त US 8 हो यार।
योभन्दा ठुलो दिइहाल्छु नि।
अँ यो चाहिँ राम्रो लागिरहेको थियो कि यसो हेरेको।
पहिला चलेको नि हो नि यो कलर क्या, एकचोटि डेन्जर चलेको थियो त।
अनि ब्लू पनि राम्रो रहेछ त।
मसँग यो अर्को साइज निकाल्नु, यो साइज हो।
हँ
जुत्ता किन्छु भन्ने मलाई किन जुत्ता किन्दे छिटो।
आज मम्मी आउँछ नि त, मम्मीले किनिदिन्छ क्या।
कसको मम्मी हो?
आज अर्को मम्मी आउँछ क्या।
कतिवटा मम्मी छ तेरो? कहाँ छ तेरो मम्मी? गधा।
ल
मलाई जुत्ता किन्छ अहिले हो बाबाले।
तपाईँले किनिदिन्छ भनेपछि आमा आयो छोराले जुत्ता किन्ला।
मलाई जुत्ता किन्दे।
ओ हो र जुत्ता किनिदियो अरे। ल किन्नु न ल, आमालाई नि किनिदिएँ मैले। ल ल हेरे भाइ लास्ट कुनै नि मन परेन भन्छ यस्तो फटाहा।
बल्ल मैले लाउनु जुत्ता खै।
ल सस्तोवाला हेरेर ए यो
यस्तो क्या, यो नि अर्कै कलरको के, यस्तो कलर होइन,
ब्ल्याकमा
अर्को कलर हुन्छ नि। यो कुन कुन कलरमा आउँछ? यो राम्रो छ यो कलर त, तर यसले खुट्टा दुख्छ होला जस्तो लाग्छ क्या। यो राम्रो छ त है।
यस्तो त कहाँ लाउँछ तपाईँले? उयो यस्तो लाउनु न, तपाईँलाई त यस्तो यस्तो ठिक हुन्छ कि यस्तै यो
कस्तो यस्तो लाउने, यस्तो
न्यु ब्यालेन्स।
हो त।
पहिला थियो मेरो यस्तो नाइकमा बाजेले दिएको है बाबु।
यो नि राम्रो छ।
राम्रो छ।
हाउडा रहेछ आमा त यार। अस्ति बाउले कपाल काट्दा पैसा लग्यो यार, आएर आज आमाले जुत्ता।
बाउ र आमालाई नकिन्ने, कसलाई किन्ने हो भन् पहिला, कसले किन्ने हो? बेजिती। यो मेरो साइज हो कि कुन साइज हो सर?
है, म हेरिदिन्छु।
ए केही हुन्न, यो नलगाइ हाम्रो खुट्टा राम्रो छ।
ए चल होइन गनाउँछ नि होइन, लगाउनु यो, लगाउनु यो जसै लगाउनु लगाउनु।
गनाउँछ तेरो खुट्टा गनायो होला, मेरो खुट्टा गनाउँदैन। गधा कुन साइज हो यो भन्न पहिला।
खै हेरौँ न त।
हुन त साइज
हाउडा रहेछ त, साइज साइज पनि नहेरिकन नाप्नु लाग्यो यार फेरि यार।
साइजै हुन्छ क्या छोरा। यो साइज ठुलो चाहिन्छ, यो सानो भयो टाइट।
अनि
टाइट भएछ बाबु, यो टाइट छ कि
37 हो
ए
बाबु?
ल्याइदिने।
दाइ आज पनि स्क्याममा।
यो मात्रै हो कलर।
हाउडा छ यार, म चुप लाएर आउनु पर्दो रहेछ, जुत्ता किन्न जानु लागेको भन्दै आएको माको यार। हाउडा छ यार केटा यार। ल भाइ यता खिच्न, मलाई चाहिँ यो मन परेको हो है। भाइ अर्को प्लास्टिक नै ल्याएन।
लाउने यस्तो लाने।
के हो सानो ठुलो?
कति रहेछ यो साइज? कति रहेछ?
त्यो उहाँ 43 थियो, भ्याइसक्यो। किन चाहिँ थियो यो र ब्लूमा थियो, ब्लूमा पनि भ्याएको।
आज चाहिँ ऊ त्यो जुत्तामा चाहिँ स्क्याम हुन्छ।
किन्दैन भन्ने मैले भाइब्स पाइसकेँ केटा है।
आमाले चाहिँ किन्छ जस्तो छ।
मैले पनि जुत्ता किन्नु भन्ने भाइब्स आइरहेको छ अहिले चाहिँ।
त्यो 39 हो।
यो त हुन्न यार।
मन्जु दिदी अब मन्जु दिदी उसले किन्छ, भाउजूले पनि किन्छ।
यस्तोमा भनेर त्यो एउटा भाइ।
यस्तो यो किन्नु न त तपाईँ, यो राम्रो छ। मैले यो
43 त योमा मात्रै छ 90मा।
भयो भाइ।
खोइ कुन किन्नु?
यो
ठुलो भयो नि साइज।
टाइट भयो तपाईँलाई?
यो त हुन्न भाइ यार, यो अगाडि नै उकुस मुकुस भएको। अट्नलाई अटेछ, नअटेको होइन, तर हेर्न यो त अनि कहाँ कम्फोर्टेबलै हुन्न।
कलर यो मात्रै हो अब यो।
साइजै भएन कि।
कलर के कलर?
कलर ब्लूमा नि छ।
हो, ब्लू त राम्रो देख्दैन। खै कुन कुन कलर छ?
आमा त जुन नै हान्दो रहेछ।
यो राम्रो छ कि?
राम्रो छ है अब।
योमा 39बाट आएको हजुर।
ठुलो हुन्छ होला नि 39 त। मलाई त यो मन परेको भन्नु अब।
यो लगाउनु त।
यो पनि राम्रो। तपाईँले यही लगाउनु।
को यो यहाँ च्यात्दैन होला।
43 नै छैन नि त।
कान्छी मम्मी नै आउँछ भन्दै थियो अघि। मम्मी आमा कान्छी मामा आज लेग साइज न छोरा कान्छी मम्मी मर्दा पक्क आएको नि। आमाहरूलाई सपिङ गर्नु पर्ने छोराले ठुलो हुँदैछ, ठिकै भएछ यो त। हो, यतिको चाहिन्छ।
तपाईँको साइज हो ठिकै।
रातोको दुइटै गर्नु होला।
ठिक छ।
ठिक छ अरे।
ठिक छ। यस्तो आँखाले हेर पहिला तल।
ए, म जुत्ता किन्न आएको मान्छे हो खास।
अनि कोहीले पनि बाइक किन्न आएको, हामी जुत्ता किन्न आएको त। यो लिन्छ हौ।
अँ, यो ठिक छ।
मेरो छोराले किनिदिन्छ क्या।
ल केटा, म यसो जुत्ता खोजेर आउँछु यहाँ, यसो हेरेर आउँछ अब।
फेरि अर्को नै आइपुग्छु।
होइन होइन, म अस्ति नै आएको किन्ने भनेर पुरा त्यतिखेर पनि साइज नभएर गएको हो।
ठिक भएछ।
टिएन आउँदा होइन भाइ, आज नै लोडा लसुन जस्तो।
यसको चाहिँ आएकै थियो साइज।
यो राख्दे मलाई, यसलाई चाहिँ बाबुले।
दुइटा लिएर जानुभएको क्या साइज।
कति हो बाबु? यसलाई राख्दे, मेरो छोराले पछि तिर्दिन्छ।
कि त म लिएर जान्छु, छोराले पैसा
होइन जहिले होइन।
उभिएर हेर्नु न एकचोटि।
होइन, अहिले कान्छी आउँदैन।
जुत्ता हेर्छु म यता म फेरि।
तर यसो भनेको छ नि फेरि आउँछ।
आमाको कसले हो भनेर
आज दाले के सिक्नु भयो? के सिक्नु भयो? सुटुक्क आउनु पर्दो रहेछ।
सुटुक्क भने जुत्ता किन्नु हुन्न भन्ने मैले बुझेर आज आएर चाहिँ। यो त अनि कहाँ, यो त जुत्ता आहा त नि यो।
झन् नआएको वान पिस होइन, तर उसो राम्रै छ क्या।
होइन, यो राम्रो छ नि, तर ट्याक्क सुरुमा आएको के यो राम्रो एयर म्याक्स
छ नि त हो, तर यो जुत्ता खोइ दुइटै झिक त भाइ, दुइटै कस्तो देख्छ?
यसको।
यो कस्तो भने जुत्ता भनेको कुरा।
यो फेरि जुत्ता छैन के।
जुत्ता भनेको अलिक ठुलो लाउनुपर्छ क्या, मलाई त ठिकै देखेको अब।
ल केटा, यो हेरौँ कस्तो देख्छ है। मन त मलाई नढाँटिकन भने त्यो अर्को परेको हो। यो चाहिँ अब लगाएर हेर्छु है।
के होइन, कान्छी आउँछ, भोलि आउँछ ल।
भइहाल्यो त अनि।
खै कस्तो उल्टो नआएको हो?
झन् सिधा हो आज चाहिँ।
मान्छे उल्टो भएर।
अर्को ल्याएको भाइ यार।
ल्याउँदैन।
जुर भयो यार।
म त लगाउँदिनँ ल, किन्दिनँ।
ए, तपाईँलाई भने होइन, जस्तो कुरा गर्छ यार।
दाइले आफैले नपारे यहाँ तनाव भयो।
त्यो आमाले किन्दा, आमाले किन्दा भयो नि त, छोराले लगायो भइहाल्यो। आमाले लगाएको छोराले लगाएको एउटै त हो होइन?
यो
यो राख, दाइले पछि तिर्छ, जुत्ता चाहिँ भोलि लान्छ है
अहिले लानु न, कस्तो भोलि
अहिले अहिले लैजाऊँ।
कतिखेर लाने त नि?
ए हुन्छ, ठिकै त छ साइज। के भयो साइज?
साइज होइन हौ।
सानो नलगाई, अलिकति लुज लगाई।
अनि यो त ठिक छ, यो त मेरै साइज हो।
के भयो यस्तो ठुलो?
यो वान पिस भएर क्या।
धेरै नै वान पिस हो कि यो खास भन्ने है।
बाइक पनि वान पिस, जुत्ता पनि वान पिस लाउनु परेन।
होइन, यति मैले बुझ्दैन।
ए।
होइन, नबुझिकन बोले हो कि।
दाइ र भाइले बुझ्छ, तिमीहरूले बुझ्यो त भयो नि।
आज आउनुभएको दाइ आउनु।
अँ, आज शनिबार शुक्रबार हो नि त, साह्रै छुट्टी भएछ। अनि हिजो नै आइथ्यो रे।
त्यस्तो ब्याड त छैन, सेपहरू पनि राम्रै छ क्या। खासमा यो किन नमन परेको भन्दा यो चाहिँ अफिसियली आएकै छैन क्या, लाइक कम्पनीले चाहिँ निकालेकै छैन कि यो जुत्ता, तर यत्तिकै बनाएको भएर दाइले लगाउनु भन्न खोजेको खासमा। तर अब वान पिस।
होइन यार, त्यो उसले ल्याएको छ त भाइ यार, डिजायर ल्याएको सोलोमन यार।
त्यही त कताबाट ल्याएर, अब त्यही त अस्ति भनेछु मैले मोडलहरू हेर्छु के अरे, कुन कुन मोडल ल्याउने हो भन्ने।
म त आज दिनमा त त्यहाँ गएर सोलोमन जुत्ता किन्ने सोचिरहेको थिएँ कस्तो।
अलिक महँगो भन्छ। दुईटा किन्दा केही नभने नि हामीसँग लियो भने 3500 जस्तो फरक पर्न जान्छ।
अब त्यही जिन्दगीमा अब त्यही हो, अब जुत्ता चाहिँ किन्ने हो, अब यो पैसा चाहिँ दिएको छैन, आजसम्म चाहिँ किने होइन, यही नै किन्ने भयो ल। यसले चाहिँ यो ट्राभिस स्कटले
पठाएको।
तिम्रो लागि मात्रै बनाइदिएको होला नि त, तिमीलाई बनाएको,
अफिसियल्ली स्निकर भल्टमा रिलिज गरेको। अनि त्यो पनि राम्रो छ।
रिलिज गरेको। अनि यो चाहिँ फेरि तिमी
अनि तर मलाई चाहिँ ऊ त्यो मन परेर आयो क्या,
कुन चाहिँ रातो
त्यही रातो
अँ रातो चाहिँ त्यहाँ मजाको देखिरहेको थियो।
रातो
ठिक छ।
अनि किन त्यो नलिएको त?
क्यास त किन्न नलिएको भने अघि एउटा साइज पाएन भनिरहेको छ। अनि
ए साइज छैन बाबु, त्यो दाइलाई हुने साइज त सानो रहेछ।
एक साइज तल भयो क्या।
ए टिपिसक्यो कि के?
अँ भ्यायो क्या, आउनु थियो आएको।
ल के त्यही केटा, त्यही भएर धेरै हल्ला गर्दै हिँड्नुहुन्न, फेरि मान्छेहरूले सुन्छ अनि आउँछ किन्दै किन्दै भनेर।
मुर्कीले हालेर नाच्छ
अनि तपाईँ अनि यार त्यहाँ खाएर के गरेर बसेको मान्छे यार, कति
कति भाग्दै आएको त नि कि।
छोरा हो नि त जे भने पनि होइन।
अनि अर्को कुन जुत्ता भनेको त नि? अर्को कुन हो त नि?
खाजा खाइराखेको थिएँ कि मैले।
मन परेको त उयो हो, त्यो नि राम्रै छ, नराम्रो होइन।
दुईटा
मैले चिउरा र तरकारी खाएर बसिरहेको
दुईटा किन्ने भन्नुभएको थियो त।
अरू मन परेन अरे के,
छोराले म जुत्ता किन्न जान्छु अब
ए
सोलोमन रे, सोलोमन, वेटिङ फर सोलोमन।
विश्वास भाइको दोकानबाट
ए
अहिले गर्ने न टिएन टिएन भन्थ्यो, टिएन पनि लिन आयो त्यतिखेर।
त्यो भएर आँटै गरेको मान्छे चालेन।
दाइ फोन आहा।
लगडा त्यो जुत्ता किन्नुपर्छ, पिस आउट।
अनि
लगडा अब हाम्रो आमाले पैसा तिर्छ, तिर तिर जाऊ तिर।
तिर्छ नि, किन नतिर्ने त नि यहाँनिर त।
छैन हो, छैन।
कति हजार हो?
ओए के चेक दिनु लाग्यो क्या? ए छोडिदिनु हो, क्यास उस दिने हो, यो फोन पे दिने हो, छैन त्यहाँ पैसा।
क्यास दिएन अघि त।
छैन, कहाँ छ त नि क्यास, सबै दिएर आइसक्यो। पुरनले गनेर लग्योमा सबै सब गने, एक एक रुपियाँ दुईचोटि गने थुक लाउँदै।
50 रुपियाँ लिन ओ खाने गर्नु पऱ्यो नि त नि पैसा नि।
लिएको त एयर म्याक्स लियो।
ओ त्यहाँ देखेन।
दे पैसा
खै भाइ कति भयो यार, पैसा तिरेर भएको त। लगडा सपिङ चाहिँ भयो, पैसा नि अब तिर्छ अनि आउँछौँ ल।
बबाल भयो तिर्छ पैसा तिर्नु पऱ्यो नि त नि।
तेरिका आम्बो
आज ह्याप्पी डे रहेछ है,
Good Friday.
Good Friday हो।
गुड फ्राइडे अहिले साँच्चै तिर बियर दिन छ।
आमा खुसी।
ए बा ग्याङ्स्टर आयो। ओए मा काँडो खोइ खोइ खोइ, यस्तो यस्तो पावर देखाइदियो त भाइ।
ओइ मलाई त के अरे यसलाई के भन्छ अरे, के अरे
आम्बो यस्तो यस्तो अलि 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 कसेर गर्नु बाबु, यता यता
एसी सिंहले स्कुलमा के अरे
भनेको सुनेको
कसेर गर्नु।
एसी सिंहले स्कुलमा आएर गाईको त्यो ऊ बाँडेको थियो नि भन्थ्यो।
फेरि त्यही कुरा सुनाउनु।
होस्टेलमा आमा सबले मागेको मागेको गरेको
यहाँ आएर मागेको थियो।
हैरान आमा, ए सुरुको 5 दिन त हैरान भएर घर आउनै नहुने।
स्कुल जाने आइफोन र ए
लास्टमा चाहिँ आमाले पैसा तिर्दियो, thank you for that.
thank you है, thank you. म छोरालाई
यस्तो भन्ने दिन कहिले आउला, यस्तो भन्ने दिन कहिले आउला।
छोरा आमाले पैसा तिरेन thank you चाहिँ छोरालाई भन्नु पऱ्यो नि छोरा, thank you.
आम्बो स्टिकर हालेस् भाइ। ले त मेरो होइन, मेरो स्कुटरमा टाल्न हो के।
त कहाँ जाने एउटा स्टिकर त ले, स्टिकर माग्न भाइसँग दिन्छु त, माग्यो
महाकाहरूलाई त हालिदिन्छ त मुला।
होइन हालेको त त्यहाँ
महाका
तल किन चाहिएर
मम्मी
होइन,
माग्नु
आमाकोमा।
मेरो स्कुटरमा टाल्न हो क्या।
पिङ्की
अँ यो वाला टाल्नु, ए दुइटै टालिदिन्छु म। ल धन्यवाद। अगडा चल्दैछ अब स्टिकर टाल्न।
जुत्ता किन त
जुत्ता सुनाइदिनु न, त्यत्रो जाविधि कति हजारको थाहा भन्दै त भाइ।
छोरा भयो नि त, छोरा भएपछि नकिन्ने त मैले तल कति होइन छोरा हो नि दिने, छोरा हो नि त, कसो छोरा हो?
महाकाल ए तपाईँले मलाई ठुलो हुन्छ हुर्किन्छ अनि मलाई सामान किनिदिन्छ भनेर पाले हो।
भोलि तेरो पनि दिन आउँछ नि त्यस्तै के अरे नि।
म त आफै कमाएँ आफै रमाएँ हो होइन।
ल हेरौँ हेरौँ
हामी त नो नो, म त केही गर्दिनँ, जन्माइदिने हो जेसुकै गरेरमा होइन। जन्मी ए दुध खाएँ खाएँ
भन् के के गर्छ
ठ्याक्क जन्मिन्छ ठ्याक्क लाएर ल त्यसै गर।
पाउने बित्तिकै
अनि हो त त्यो त म ठेक्का लिन्न, अरूले लिन्छ अब होइन।
कसले पालिदिन्छ, कसले पाल्छ त? यो भ्लग हेर्ने मान्छेले बुझ।
मैले नि यस्तै सोच्थेँ तर।
यस्तै सोच।
यस्तै सोच्थे रे।
अहिले के सोध्छस् र?
अहिले त अर्कै सोध्छु।
अहिले के सोध्छ त नि?
यस्तो त अझै बुद्धि पलाएको छैन अनि यस्तो त अझै बुद्धि पलाउन बाँकी छ नि।
जाम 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 त तेरिका।
बल्ल 22 वर्ष त भयो त।
लगडा चल्दैछ फेरि त। लगडा अब यो स्टिकर चाहिँ हामी यो डिब्बामा टाल्छौँ। अब सबैजना दाजुभाइहरूको हाम्रो चाहिँ स्टिकर यहाँ टाल्छ है। तिमीहरूको पनि स्टिकर दिन मन छ भने म टालिदिन्छु केटा। यहाँ त टाल्दैन, यहाँ चाहिँ हाउस अफ डटको लागि राखेको, अघि नै पनि भनिसकेँ। अनि यहाँनिर टाल्नु पर्यो भाइको चाहिँ यो र ए यहाँ यो होइन, यहाँनिर यो राम्रो देख्छ होला यार। यहाँनिर यो टाल्नु पर्यो। अनि उता चाहिँ यता कतै म टालेर आउँछु। ल केटा स्टिकर टालिदिएँ। यहाँ चाहिँ हाम्रो स्निकर होलको यहाँ र यहाँ टाल्यो। अनि हाउस अफ डल नेपालको बिचमा ठुलो छ नि त, अनि छ्याक्क देख्छ नि यहीँ टालिदियो कि सही देखेको छैन त। अनि यो चाहिँ hell bolt Kathmandu, big shout out. लगडा त्यत्तिकोमा आज बुद्धि र रोहन भाइको लागि पनि गिफ्ट छ, हामीले हिजो ल्याएको थियौँ होइन उलुलुको दिदीको बिहाबाट चिल बियर दुईटा आज राति दुईजना खाएर रैला गर्छु। ओ my God. यता क्यामराम्यान यताबाट जाऊँ, आमाले देखाऊ।
दाजुभाइ रक्सी खानेहरू
आज खानुपर्छ भाइ है। खै नरहेछ। आज जामै बाहिर है, आज बाहिर जानुपर्छ, रैला गर्नुपर्छ।
अँ
हेर्दै हेरेन त यार। हिजो उलुलुको दिदीको बिहा ल्याएको बुद्धि र रोहनलाई। लगडा जाम। ओए बाइक आयो महाकुरी, खोइ बेनीबाट हो गाडीमा आयो।
कसको
ओ बुद्धि चढेछ है गाडीमा।
बुद्धि बा।
कहाँ गयो बुद्धि? बुद्धि माथि चढेछ क्या। ए आज तिमीहरूलाई ओए आज शुक्रबार हो नि त केटा हो।
Happy Friday,
अनि दुईजनालाई ओए बुद्धि
happy Friday. त्यो मात्रै दाइ शीतल त
अनि आज दुईजनालाई एउटा एउटा पैसा दिन्छु मैले शीतलको लागि।
उपहार हो।
अनि ए मान्छेको कहाँ गयो पैसा यार, खुजुरै खुजुरो मात्र छ भाइ यार, ठुलो नोटै नरहेछ यार। ल आज 1000 रुपियाँ दुईजना खाए, यिनीहरूलाई पनि दिएन। ए भरे झ्याप भएर अनि स्कुटर गुल्टाउँछ यसले कस्तो।
हो रेस्पेक्ट हो रेस्पेक्ट।
त्यही हो, खास त त्यो बियर चाहिँ हिजो उलुलुको उसमा जाँदाखेरि दिएको हामीलाई दिएको थियो।
अँ
अनि मैले चाहिँ यो दुईजना सम्झेर राखिदिएको थिएँ, मैले खान्न नि त। अर्को एउटा पनि थियो खाइदियो है, अर्को चाहिँ अरूले खाइदियो। ठिक छ केटाहरूले गर्छ होइन, गरेपछि इन्जोय नै गर्नुपर्छ होइन भाइ। अनि मान्छेको ए अहिले फेरि बित्ति हानिहाल्छ फेरि आमा। ल ठिक छ। अनि यतापट्टि चाहिँ फेरि बिचरा बाइक के भएछ है, सन्चो बनाउनु पर्छ यसलाई।
ए
ल हाइसमै ल्याएको कि बाइक नि। ओ my God, मा कालो यो त कुन स्टाइलले झिकेको वे। ल वे यो त डेन्जर तरिकाले झाऱ्यो त यार मा कसम। ल कतिजना हो यहाँ केटाहरू उचाल वे बोकिदियो त यार। ए ए सकिगयो नि यति त। लगडा फाइनली दोकान सोकान बन्द भइसकेको छ र अब डेलिभरी रातिको हाम्रो एकदम ब्यागको ए हाम्रो एकदम भिआइपी मान्छेको सामान डेलिभरी गर्न जानु लाग्छ यहाँ। ए पावर त्यसको उस त छ है। जाम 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 जाम।
मिलाएर 10 बजी ल्याइदियो।
लगडा दोकान त बन्द भएछ त, एन्टिक ग्यालेरी त। तेरिका के हान्ने त, फोन हान्ने?
भोलि जाने कहाँ कहाँ हो त दाइ?
हेर्दै भयो, भोलि गरौँला। जाम तलतिर भएर के आएर केटाहरू।